सानो छाप्रो, बर्खा बेला यतापट्टि मकै लगाइन्थ्यो। अनि यो चाहिँ यसरी बस्ने, पानी परेको बेलामा यहाँ बस्ने, बाँदर आयो भने यहाँबाट निस्केर बाँदरलाई धपाउने, फेरि यहाँ बस्ने। भनौँ न मकै कुर्नलाई बस्नलाई बनाएको छाप्रो हो यो। सानो छ, बाँसको यस्तो टेकोहरू दिएर टक्क पानी छेक्नलाई बनाएको छ। यस्तो चाहिँ छ। म आज तपाईँहरूलाई यस्तो अचम्मको एउटा सानो गुफा देखाउँछु कि होइन, चरा अचम्मकै छ त्यो गुफा, ढुङ्गाले बनेको कि पुरै ढुङ्गा खोपेर बनाएको जस्तो छ। त्यो म चाहिँ तपाईँहरूलाई एकछिनमा देखाउँछु। तर पहिला एकदमै बच्चा बेलाको यादहरू छ कि यहाँ मेरो एकदम। म पहिला यहाँको बारी यो पुरै जम्मै माथिदेखि तलसम्म पुरै हाम्रो बारी हो यो। अनि यहाँ चाहिँ बाँदर आउँथ्यो क्या, मकै ला हुन्थ्यो, बाँदर आएर खाइदिन्थ्यो। त्यही भएर बाँदर धपाउनलाई यहाँ एकजना अनिवार्य बस्नु पर्थ्यो। त्यो बेला म बस्थेँ यहाँ, म पनि त्यस्तै सानो छाप्रो बनाएर बस्थेँ त्यहाँ होइन। अहिले चाहिँ त्यहाँ बनाएर छ। पहिला तल यो बाँसको छ नि, यो बाँसको झाङनिर चाहिँ बनाएर बस्थेँ। अहिले चाहिँ यहाँ पुरै मकैहरू भित्राएर काटेर सबै खनकुट गरेर सकिसकेको छ। तल मेला छ। म तपाईँहरूलाई ऊ यहाँ ऊ त्यो छ नि पखान ढुङ्गाको, त्यहाँबाट अलिकति उतापट्टि एउटा बबाल अचम्मैकै त्यो के भन्छ ढुङ्गाको सानो गुफा छ क्या, ओडार भन्छ हाम्रोतिर त्यसलाई, यहाँ लोकल भाषामा त अझ त्यसलाई तामे तौली भन्छ। त्यो देखाउँछु। यहाँको धान काटेर यसरी यहाँ जम्मा गरेर एक दिन आएर यसलाई छुटेर लाने हो। एकदमै बर्खा टाइममा त मेरो ड्युटी नै यहीँ हुन्थ्यो ल पहिला। यस्तो छ। ऊ त्यहाँ पनि जान्छु, त्यहाँ पनि एकदमै बवाल छ त्यो, तलदेखि माथिसम्म पुरै पखान हो। त्यहाँ पहिला मान्छे मऱ्यो भने क्रिया बस्ने, त्यो गाउँभरिका सबैको अब क्रिया बस्ने चाहिँ त्यही हो। अहिले चाहिँ त्यहाँ बस्दैनन्, पहिला त्यहीँ बस्थेँ। अनि टक्क म यो ढुङ्गामा बसेर होइन कविताहरू गजल मुक्तकहरू लेख्थेँ पहिला। यस्तो छ। यो चाहिँ गलेसिन हो, धान पाकेको छ, पहेँलै छ टक्क। यस्तो छ, बहुत रमाइलो दृश्य छ यहाँबाट हेर्दाखेरि। यो पारिपट्टिको जम्मै रामा रसुन हो, जम्मै रामा रसुन। यो चाहिँ बाँसको चाहिँ टक्क यहाँ शीतल हावा दिइरहेछ। यस्तो छ। यो ढुङ्गा चाहिँ म यहाँ टक्क यसरी बसेर बाँदर कहाँ कहाँ आयो यहाँबाट चारैतिर देखिन्छ, चारैतिर देखिन्छ। त्यहाँको बाँदर पनि देखिन्छ, तलबाट आयो भने पनि देखिन्छ, ऊ यहाँबाट आयो भने पनि देखिन्छ, पारीबाट आयो भने पनि देखिन्छ। अनि यहाँबाट हेर्ने, जहाँ आयो त्यहाँ लखेट्न गइहाल्ने हो कि, मकै त बचाउनु पर्यो। अनि ऊ यहाँ यो ढुङ्गा छ नि, यहाँ पनि एउटा सानो गुफा छ, ढुङ्गाभित्र गुफा छ कि, अचम्म छ। म त्यो तपाईँहरूलाई देखाउने छु, एकदमै अचम्मै लाग्दो छ। त्यहाँ गएर म एकछिनमा तपाईँहरूलाई देखाउने छु है त। यो चाहिँ अब घाँस काट्नलाई यसरी खर बालेको हुन्छ यहाँ, यस्तो छ। कसैले काटिसकेको छ भने कसै कसैले काट्न बाँकी छ। यो चाहिँ गोरु गाई भैँसीलाई दिनलाई। अब फेरि यहाँ डरलाग्दो त के छ भन्दाखेरि यो घाँसको बिचमा सर्प हुन्छ कि, सर्प आयो भने त मुटुले पो ठाउँ छोड्छ त मेरो फेरि। यस्तो छ यहाँ, डरलाग्दो छ यार। यहाँबाट जान्छु यहाँ, फेरि यस्तो डरलाग्दो सर्प हुन्छ कि हरियो खालको घाँस जस्तै हुन्छ, अनि देखिँदैन क्या, आँखाले देखिँदैन, टक्क टोक्यो भने अनि मात्र थाहा हुन्छ, त्यस्तो छ। यो छ। आजको मौसम पनि दामी छ होइन, एकदमै शीतल हावा चलिरहेछ। मेरो आवाज चाहिँ साउन्ड राम्रोसँग आएको छ कि छैन। दामी छ, घाम पनि लागिरहेछ, बादल पनि छ, हावा पनि चलिरहेछ, शीतलता छ जे होस्। यस्तो छ। पुरै माथि यहाँ यो चाहिँ हाम्रो नेपाल टेलिकमको हाउस हो, टावर छ त्यहाँ। त्यहाँबाट गएर भिडियो बनायो भने यो बवाल गाउँ आउँछ क्या, एकदमै दामी देखिन्छ गाउँ चाहिँ, रमाइलो देखिन्छ। त्यो पनि देखाउँछु है त। म एकैछिनपछि त्यो ढुङ्गाको गुफाभित्र गएर भिडियो बनाउने छु। ऊ त्यहाँ सानो टाउको मात्रै छिर्ने टाइपको पनि छ, म त्यो पनि देखाउँछु। सानो टाउको मात्रै छिर्ने टाइपको ढुङ्गाभित्र बस्नेको छ क्या त्यो, अनि त्यो पनि देखाउँछु। दुई तिनवटा छ। अनि त्यसपछि उतापट्टि त्यो गुफा छ ठुलो, एकदम ठुलो ओडार छ कि, ओडार छ। त्यो ओडारमा गएर पनि म भिडियो बनाउँछु। मान्छे मऱ्यो भने त्यहाँ चाहिँ क्रिया बस्थेँ, मलाई एक्लै जान डर पनि लाग्न सक्छ त्यहाँ, त्यही पनि जान्छु म। या केही छैन, जान्छु। पहिला चाहिँ म त्यो टाउको छिर्ने सानो उस छ त्यहाँ गएर तलबाट मेला भिड एकदमै डरलाग्दो भिड छ, फेरि एक्लै छु, खै केही छैन, त्यहाँ सबै भिडियो बनाउँछु।